श्रीमान उता विदेशमा, श्रीमती यता अर्कै परपुरुषसँग एउटै बिस्तारामा रङ्गेहात फेला परेपछि झुन्डिएको अवस्थामा शव फेला। दर्शकवृन्द नमस्कार। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। केही दिनअघि बागलुङको बडीघाट गाउँपालिकाको यौनकाण्डका आरोपी युवालाई स्थानीयले उन्मुक्ति दिई महिलालाई भने चरम मानसिक यातना दिँदा ती महिला झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। दलित महिलासँग लसपस गर्ने आरोपमा लागेका मगर समुदायका एक युवालाई बचाउन केही जनप्रतिनिधि र बुर्तिबाङ इलाका प्रहरी कार्यालय समेत लागेको घटनाक्रमले देखाएको छ। बडीघाट गाउँपालिका वडा नम्बर 5 साबिक ग्वालीचौर साबिकको बायादीप गाउँकी 26 वर्षीय भीमकली सुनार भदौ 2 गते दिउँसो करिब 3 बजेको समयमा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनका श्रीमान देवमान सुनार वैदेशिक रोजगारका लागि मलेसिया रहेका बेला त्यस घटनाको अघिल्लो दिन राति उनका परिवारजनले स्थानीय एक युवक मदन बलाल मगर र भीमकली सुनारलाई एउटै घरको एउटै बिस्तारामा सुतेको फेला पारेका थिए। रङ्गे हात देख्नेहरूको बयान यस्तो छ। त्यस राति मेरो छोरी बिरामी परेको र धामीले कुखुराको चल्लाले झार्न पर्छ भनेपछि म कुखुरा लिन भनी मेरी भाइ बुहारी भीमकलीको घरमा मेरो श्रीमान र मेरो भाइसहित 3 जना पुगेका थियौँ। मृतक भीमकलीकी भाउजू दिदी दिलमया सुनारले भनिन्, मैले ढोका खोल भने उनले धेरै बेरसम्म ढोका खोलिनन्। मैले ढोकाको चरबाट हेरेँ। मैले चिनेको छिमेकी मदन बलालसँग बुहारी रातो कम्बल ओढेर सँगै सुतेको देखेकी थिएँ। के गरेको यस्तो, मेरो भाइ भने विदेशमा दुःख गरेर बसेको छ भनेर सम्झाए। केही बेरमा ती केटा पछाडिबाट भागेर गए। उनको टोपी, चप्पल र मोबाइल त्यही बिस्तारामै थियो। 7 वर्षकी छोरीलाई भने अलि पर सेतो कम्बल ओढाएर सुताइएको थियो, उनले भनिन्। उनका श्रीमान रविलाल भन्ने धनबहादुर सुनारले पनि आफूले छिमेकी चिनेको मदन बलाललाई आफूले पनि भीमकलीसँगै बिस्तारामा सुतेको देखेको बताए। उनी केही बेरपछि पछाडिबाट हाम फालेर भागे। हामीले उनलाई समात्न दौडिँदै गयौँ, तर अँध्यारोमा उनलाई फेला पार्न सकेनौँ र उनी भागेको भागै भएका छन्। भीमकलीका देवर ओमबहादुर पनि त्यस रङ्गेहात फेला पारेको भनिएको घटनामा पुगेका थिए। हामीले उनीहरू दुईजनासँगै सुतेको देखेका हौँ। उनी भागेपछि उनका बारेमा बोल्न खोज्न सकेका छैनौँ। हामी सानो जात भइयो, उनीहरू मगर ठुलो जात भएकोले बोल्न नसकेका हौँ, उनले भने। आखिर त्यस घटनाको शिकार भइन् भीमकली मात्रै। रङ्गेहात देखेको भनिएका बलाल भागेपछि परिवार र आफन्तजनको आक्रोशको शिकार भइन् उनै भीमकली मात्रै। उनलाई मुखमा थुक्नेदेखि जगल्ट्याउनेसम्म गरियो। नाना थरी गाली गलौज गरेर चरम मानसिक यातना दिन थालियो। अर्को दिन बिहानदेखि दिउँसो अबेरसम्म छिमेकीहरूले उनलाई घेरेर केरकार गरे। उनका पक्षमा बोल्ने कोही नभएपछि उनी मौन बसिन्। उनका माइती पक्षले फोनमा चासो राख्दा भीमकली नमर्दै मरिसकी भनेर भनियो। उनका दाजु हुमबहादुर सुनार भन्छन्, हामीले त राति के भयो भन्ने देखेनौँ। अर्को दिन झुन्डिएको थाहा गरेपछि म पुग्दा बहिनीको खुट्टाले भुइँ टेकिएको थियो। घाउचोट केही नदेखिएकोले आत्महत्या नै गरेकी होला भनेर बुर्तिबाङ प्रहरी चौकीमा गएपछि आफूहरूले बहिनीलाई अघिल्लो दिन राति एकजना केटासँग देखेको भनेका छन्। दाजु हुमबहादुर सुनारले उनकी श्रीमती र भाउजूहरूले भने यस्ता कुरा उठाउँदा 5 लाख भन्दा बढी खर्च हुन्छ भनेपछि हामी अगाडि बढ्न सकेनौँ। बुर्तिबाङ इलाका प्रहरी चौकी प्रमुख प्रहरी निरीक्षक सुरज खड्काले भने अघिल्लो रात के भएको थियो भन्ने घटना आफूहरूलाई कसैले नभनेको जिकिर गर्दै झुन्डिएर मृत्यु भएको घटना मात्रैको मुचुल्का तयार पारी जिल्लामा पठाएको बताए। एउटी महिलामाथि भएको यति ठुलो ज्याजतीको घटनाबारे किन लापरवाही भयो त भन्ने प्रश्नमा उनले भने, परिवारमा कसैले पनि त्यो कुरा नभनेपछि हामीले के गर्ने? दर्शकवृन्द, यो बागलुङको घटना त एउटा उदाहरण मात्रै हो। पछिल्लो समय देशमा यस्ता खालका कैयौँ घटनाहरू घटिराखेका छन्। यस्ता खालका दर्दनाक जघन्य घटनालाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ? तपाईँको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यो खबरलाई पत्रकार प्रेम सुनारले सङ्कलन गर्नुभएको हो। खबरलाई हामीले dalitonline.com मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। हवस्, आजका लागि यति नै। नमस्कार।